सो गाइज, तपाईँहरूलाई दिके मिनी भ्लगमा फेरि पनि स्वागत छ होइन। आज चाहिँ अब डे 46, 68 पुगिसक्यो क्या आज, 68। अनि आज चाहिँ निन्द्राको तालमा उठेर हिँडिरहेको छु म चाहिँ होइन। मलाई काममा जान मन पनि थिएन खासै नै, तैपनि हिँडिदिएको म त्यसै होइन, किनकि अब जानै पर्ने हुन्छ जसरी भए पनि। अब एनी how काममा जानु अघि हुँदै हुँदैन नि त। अब भोलि चाहिँ म बिदा माग्छु होला होइन, किन माग्छु चाहिँ भोलि नै भिडियो तपाईँहरूले हेरेर थाहा पाउनुहुनेछ। फेरि एक दिन गएन भने एउटा काम बढे 27 हजारको घाटा हुन्छ कि फेरि। अनि त्यही भएर काम छोड्नै मन लाग्दैन कि, अझै भरे नागे जिखान पनि छ कि फेरि। अनि काममा बिदा लिनै मन लाग्दैन अहिले चाहिँ, दिमाग खराब भइरह। अब भोलि हस्पिटल जान्छु होला। अनि त्यही हो, त्यो ढाड दुखेर विषय हुन्न कि जहिले जति जे गरे पनि। मेरो काम हल्का हल्का निहुरेर गर्नुपर्ने हुन्छ कि, हल्का भन्दा नि म्याक्सिमम् निहुरेर गर्नुपर्ने हुन्छ, तर हल्का काम हुन्छ। तर यो ब्याक पेन साइटिका भएको छ कि मलाई, अनि त्यही भएर अलिकति निहुरेर काम गर्नु अलिक गाह्रो भइरहेको क्या होइन। त्यही भएर म बिच बाटोमै छु अहिले चाहिँ। अगाडि मेरो त्यो भ्लगिङ टुल्स युज गरौँ भनेको होइन, चस्मा लाउने, त्यो अलिक टाइम लाग्ने भयो कि युज गर्नलाई। अनि काममा जाने पनि ढिला ढिला भइरहेको नि त मलाई, त्यही भएर मैले त्यो युज गरेन होइन। ठ्याक्कै बिच बाटोमा आइरहेको छु अहिले चाहिँ। कत्रो टिप्पर देखेँ यार मैले, सायद मैले टिप्पर यहाँ नेपाल आएर के जापान आएर अझै देखाएँ होला सायद। कत्रो टिप्पर हो यार एउटा, ओहो आमा कतिवटा टायर पनि हेर्न सक्नुहुन्छ कत्रो टिप्पर। कुन चाहिँ कतापट्टिको बल्छ भन्ने कुरो हो कि अब यहाँ यताको हुन्छ होइन त, सायद खुल्छ होला यतापट्टि। 4:30 बजेको घाम चाहिँ 5 बज्न लाग्यो, 5 बज्न लागेपछि घाम चाहिँ 4:43 जति भयो, ठ्याक्कै खुल्यो पनि। अब जानुपर्ने हुन्छ है त। टक्क लाएर काममा जाऊँ होइन। New x-ray. आहा, मेरो चाहिँ डेटा जति सबै भिडियो युट्युबमा भिडियो अपलोड गरेर सकिनु भइसक्यो होइन, महिनाको 40 जिबी डाटा पनि। यसरी भिडियो भ्लगिङ गर्न क्या बवाल देखिन्छ कि हेर्न पनि होइन। मैले ब्यागमा ल्याएको छु कि साइड ब्यागमा ल्याएको छु, तर अलिकति काममा जानु ढिला भएर मैले युजै गर्न पाइनँ क्या त्यो गाइज, त्यसको लागि सो सरी होइन। अनि यतापट्टि यो जाम, यो पुरै यहाँसम्म जाम छ कि खुलेपछि खुलिहाल्छ, फेरि धेरै बेर पनि बस्दैन यहाँ त। सबले रुल्स फलो गर्ने त धेरै बेर पनि हुन्न कि, रातिको 1 बजी पनि रुल्स फलो गरेर हुन्छ न यहाँ त मान्छेहरू। 1 बजे बा जति जे भए पनि साँघुरो बाटोमा कोही नआए पनि पुरै यिनीहरू रातो बलेपछि रोकिहाल्ने हो। कोही कोही मात्र हो क्या त्यस्तो गर्ने चाहिँ। हेर्नु कत्रो बिल्डिङ हो यहाँ त। आहा, अहिले चाहिँ आनन्दले हावा चलिरहेको, बेलुका आउँदाखेरि चाहिँ जाडो जाडो हुन्छ कि, त्यही भएर ज्याकेट लगाएको मैले। मेरो कपालहरू त हालत कस्तो भयो होला, भर्खर सुतेर आएको हो कि म। ल त्यही हो, अब काममा भेट्नु पर्छ है तपाईँहरूसित। लगाए चाहिँ रिभो होइन, ठ्याक्कै म चाहिँ क्युकी भयो मेरो चाहिँ। क्युकीमा चाहिँ अब यहाँ हाम्रो एटिएम नजिक छ क्या, यहाँ नजिकै हुन्छ एटिएम चाहिँ। एटिएमबाट टक्क पैसा निकाल्नु पर्ने हुन्छ पहिला चाहिँ। यहाँ हाम्रो चाहिँ रिभोमा एटिएम हुन्छ कि, अनि टक्क लाएर यहाँभित्र यस्तो छ माहौल चाहिँ। एटिएमबाट पैसा निकाल्नु पर्ने हुन्छ हामीले चाहिँ। यसमा मैले पैसा ल्याएको छैन नि त आज, अनि कार्ड चाहिँ ल्याएको थिएँ मैले। कार्ड चाहिँ हालेको हालेन यार, कार्ड हाल्नु भने आज त बिजोग हुन्छ त, हिजै पैसा थिएन। ओहो दुध यार, छ, एटिएम कार्ड छ मेरो। पैसा निकाल्नु भने मान्छे आयो भित्र, टक्क पैसा निकाल्छ अनि भित्र गएर यहाँ लेखा हुन्छ ओके the Okinawa गिन्को भने, the bank of Okinawa भनेर चाहिँ त्यो हो नि। यस्तो छ क्या पुरै ठ्याक्क एउटा स्टोरभित्र अनि बाहिर चाहिँ टक्क एउटा ब्याङ्कको एटिएम बुझ्नु नि, त्यही हो। भित्र रेजी हान्दा खान कति पऱ्यो, ऊ मामा म चाहिँ पर काम गर्ने हो होइन, त्यस्तो छ। पहिला पैसा निकाल्छ है त। ल मैले चाहिँ पैसा निकालेँ फाइनली 1000 भयो, 1000 यो 2 दिनलाई पुग्छ है मेरो खाजा खाना क्युकेमा टक्क लाएर होइन त। जाउँ भित्र गएर के खाने है त। केरा खान्छु होइन, एउटा चाहिँ केरा मिठो लाग्छ स्पेसल्ली चाहिँ, एउटा केरा। अनि अरू त एउटा पान लिएर जान्छु या के खाने, रामेन खान्छु होला है। रामेन चाहिँ अलिकति रामेन चाहिँ ठिक हुन्छ जहाँसम्म लाग्छ मलाई, रामेन चाहिँ टक्क लाएर। यो चाहिँ हाम्रो स्टोर भयो होइन।
मैले काम गर्ने ठाउँ त यता हुँदैछ होइन। दाजु, म गएँ के म जाउँछ यहाँ। के भन्नुभयो? के भन्नुभयो? ए गएको है त। के खाने तपाईँ? ए यहाँबाट के मिठो होला त? यो लिएर जान्छु। 20% डिस्काउन्ट हो नि त। एउटा यो लिएर जान्छु। ए पुग्छ, यति भए पुग्छ। यो चाउमिन चाहिँ मिठो लाग्छ मलाई। हो भन्न तताएर खान्छु टक्क लाएर। ल, यो चाहिँ मेरो क्युकेको लागि खाजा हो होइन, टक्क लाएर खाजा खाने हो। अनि फेरि काम हान्नुपर्ने हुन्छ मैले चाहिँ होइन। यो नागाजी खानमा यस्तै हो कि 1 घन्टा बढी काम गऱ्यो अनि पैसा त्यतिकै सकिन्थ्यो कि ल होइन, त्यही हो। अब टक्क के के जान्छु, खाजा खान्छु होइन। अनि पेट यस्तो यस्तो भोक लागिरहेको छ मलाई, यस्तो भोक लागिरहेको छ नि। मैले आज नयाँ चाउमिन टेस्ट गर्न आएको छु कि, चाउमिन टाइपको छ होइन। यस्तो भोक लागिरहेको छ नि। फर्स्टमा चाहिँ हात धुनुपर्ने हुन्छ होइन, हात धुने कामै छैन। फ्रीको टिस्यु हो नि त, सल्ट दिएको। Let's eat. यो पहिला ओभनमा तताउँछु। यो चाहिँ एउटा चाहिँ दाइको, एउटा चाहिँ मेरो हो होइन। यो भयो अनि केरा। यतिको लगभग 1000 रुपियाँ कि यतिकै। यस्तो हुन्छ कि जिन्दगी। मेरो हात देखिने बानी मलाई मनै पर्दैन कि यार, के भइरह। ओके ल, टक्क ओभनमा 20 सेकेन्डलाई छोडिदिएँ, टक्क पाक्छ अनि टक्क खानुपर्ने हुन्छ हामीले चाहिँ होइन। ल फाइनली यो हल्का पनि तात्यो होइन, धेरै तताउनु पनि हुन्न कि यो, धेरै ततायो भने मिठो हुन्न अरे कि अझ। 9 बजीतिर भयो भने चाहिँ 50% डिस्काउन्ट हुन्थ्यो होइन। अनि अब 8 बजी चाहिँ 20% डिस्काउन्ट हुन्छ होइन। त्यही हो। ल पहिला चाउमिन खान्छु म चाहिँ, chowmein type. I don't know what is the ए कुरा भयो। ल यो चाहिँ लास्टमा लाग्छ मलाई फेरि। अस्ति दिन त दाइले खुवाउनु भएको थियो। ओके, मिठो छ एकदम। लगभग म 8 बजी कि उठ्दाखेरि 11 12, 11:30 भएको थियो। अनि टक्क खाना बनाएँ, खानासाना खाएर सुतेँ कि। अनि त्यही सुत्दाखेरि 2 बजिसकेको थियो। कतै पनि गएन, सब केटाहरू सुतिरहेको थिएँ, सबै ढुस हो नि त अब। अनि 3:30 बजीतिर सुतेँ। 4 बज्दा त अलार्म बजिहाल्यो। त्यसो निन्द्रा नलागेर 10 मिनट फेरि सुतेँ। अनि टक्क 4:30मा हिँडेको अनि लुगासुगा लगाएर रन केरा आउनुपर्ने हुन्छ होइन। फेरि साइकल आउनु भएपछि होइन, त्यही त हो। यो सुपातिर पाउँछ यो होइन, नापोलितान रे के भने हो यो, जे भयो नि मिठो भयो, एकदम मिठो भयो यो चाहिँ एकदम। तपाईँले खान सक्नुहुन्छ, यो चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ मिठो लाग्यो नि, तपाईँलाई के लाग्छ ठ्याक्कै नेपालमा चाउमिनको स्वाद आइरहेको क्या। गाजर, क्याप्सिकम प्लस यसमा के भन्छ, प्याज। Wow, what a combination. अझ यस्तो पर्फेक्टली सामान नै आयो नि मलाई। यो अथवा केरा। त्यो केरा चाहिँ जहिले पनि के जहिले मिठो लाग्छ मलाई, जहिले खान्छु म केरा चाहिँ। तपाईँहरू हल्का भिडियोमा देख्नु भएको यो केरा चाहिँ। यसो केरा घरै फल्थ्यो यहाँ मिठो, कति फ्याँकी गएको थियो, फ्याँक्नु त फ्याँकिरहेको थिएन भयो नि, कति वालसाल हुन्थ्यो जति खाइने हुन्थ्यो कि यहाँ जति खाइरहेको तर एउटै शरीर पर्छ मात्रै गाह्रो छ नि। आज चाहिँ म भोलि चाहिँ लागि चाहिँ बिदा लिन्छु म्यानेजरसित होइन, हस्पिटल जान्छु भनेर। हस्पिटल जान्छु भने जानु नि हस्पिटल बिदा माग्छु। अब के हुन्छ हेरौँ न होइन। अब हस्पिटल गएर के भनेर चेक जाँच गर्छु अनि आउँछु ढाडको लागि के। त्यही हो। मैले खाना खाएको तिमी मात्रै लाग्छ भोक मलाई।
俺も休憩入ろう。
ओके।
ナポリタン食べてる。え、2個食べてるの？
これは何わかりません。これはネパールの同じだから、これは味はいいだからこれ
うん。そうなの。
高いでしょ。
豚肉だから大丈夫か。
豚肉。
うん。え、なになになになに？
私はわかりません、マネージャー。これ何が入ります？
豚肉入ってるよ。
あ。
豚肉大丈夫なの？
大丈夫と、時々食べます。
あ、じゃあ、別に豚肉で大丈夫。
मेरो चाहिँ 10-15 मिनट क्युकी होला बाँकी चाहिँ। अब त्यस पछाडि चाहिँ अनि काम जान्छु, कामबाट चाहिँ घर जान्छु सिधै। अनि भोलि चाहिँ बिदा माग्छु, के हुन्छ। मेरो छेउमा बसेर खाइरहनु भएको छ होइन। ल त्यही हो गाइस, बाई बाई।